क्री रिलिज डेट ठ्याक्कै कहिले हो भनिदिनु न तपाईँ,
अब क्रीको जस्तै अस्ति हाम्रो सुभाषजीले आफ्नो उसमा सेयर गर्नुभएको छ फेसबुकबाट पनि, हाम्रो माघको 26 गते फिल्मको रिलिजको तयारीमा हामी छौँ।
डमरु बाबुको मेन भूमिका चाहिँ that was the best.
दर्शकको पोजिटिभ फिडब्याकले र अर्को चाहिँ अब साँच्चीकै नै अब बिस्तारै बढिरहेछ।
कतिको इन्जोय गर्नु?
एकदम रमाइलो लाग्यो मलाई।
सबभन्दा बेस्ट पार्ट के लाग्यो तपाईँलाई?
बेस्ट पार्ट फिल्ममा स्टोरी भन्यो भने त फेरि दर्शकहरूले हेर्न बाँकी नै छ, तर निशाजीले एउटा नयाँ कन्सेप्टमा एउटा लोग्ने सस्नेको मायामा, लोग्ने सस्नेको माया भनेको कस्तो हुनुपर्छ र चाहिँ नि त्यो चिज भने कहिले पनि छुटिँदैन, ट्रु लभ कहिले पनि छुटिँदैन भनेको नयाँ चिजलाई एकदम नयाँ हिसाबले प्रेजेन्ट गर्न खोज्नु भएको छ। मलाई एकदम राम्रो लाग्यो।
तपाईँको लभ लाइफ, म्यारिड लाइफ कतिको रिकल भयो फिल्म हेरिरहँदा?
मेरो चाहिँ म भन्न सक्दिनँ, तर जस एउटा गुड म्यासेज दिनु खोजेको छ र जुन किनभने मैले यसमा धेरै कुरा भन्नु त मन लागेको छ, तर मैले भन्यो भने स्टोरी रिभिल हुन्छ। तर जति होस् जति पनि दर्शकले हेर्नु हुँदाखेरि यसलाई नयाँ कन्सेप्टमा एउटा नाइस मुभी हेरुन्जेल इन्टरटेनमेन्ट एउटा छुट्टै किसिमको फिल्म पाउनुहुन्छ।
अब तपाईँ पनि रोमान्टिक हिरो, अब यो फिल्म चाहिँ तपाईँको लागि नै डेडिकेट भयो कि जस्तो लाग्यो क्या मलाई चाहिँ, होइन?
डेफिनेटली मेरो लागि पनि हुनसक्छ, धेरै लाखौँ दर्शकहरूको लागि हुनसक्छ र सिनेमा हेरेपछि सबैलाई यो एक किसिमले एउटा मन छुन्छ।
विशेष गरी तपाईँलाई क्लाइमेक्स मन पर्यो कि?
एभ्रिथिङ फिल्मको सबै पार्ट राम्रो छ, सबै पार्ट राम्रो छ, आर्टिस्टहरूको पर्फर्मेन्स राम्रो छ, प्रेजेन्टेसन राम्रो छ, एभ्रिथिङ राम्रो छ।
अडियन्सहरूलाई के भन्नुहुन्छ यो फिल्म हेरिसकेपछि?
अडियन्सलाई एकचोटि हेर्नुपर्छ यो फिल्म, रमाइलो छ। निशाले बनाएको यो फिल्म हो, फर्स्ट टाइम बनाउनु भएको फिल्म हो र उसले नयाँ नयाँ चिज गर्न मन पराउँछ जहिले पनि निशा अधिकारीले, र यो चिजलाई उसले नयाँ एउटा छुट्टै शैलीमा एउटा मोडर्न गाउँको मोडर्न केटी भएर पनि उसले टिपिकल सब्जेक्टमा बनाउनु खोजेको रहेछ। एकचोटि हेर्दाखेरि सबैले मन पराउनुहुन्छ।
ओके, अब यो झ्यानाकोटीको अलिकति स्पेसल सोको अवसर पनि छोपिहाल्यौँ।
हजुर।
क्री रिलिज डेट ठ्याक्कै कहिले हो भनिदिनु न तपाईँ।
अब क्रीको जस्तै अस्ति हाम्रो सुभाषजीले आफ्नो उसमा सेयर गर्नुभएको छ फेसबुकबाट पनि, हाम्रो माघको 26 गते फिल्मको रिलिजको तयारीमा हामी छौँ।
ओके, त्यही त सुभाषजीले सेयर गर्नु भएको छ तर तपाईँले सेयर गर्नु भएको छैन भनेपछि टिममा केही डिस्कसन भइरहेको हो यो डेटको विषयमा?
होइन, त्यो त डेफिनेटली होइन, तर हामीले यो माघ 26 गते रिलिज गर्ने भनेर चाहिँ नि जब हामीले तिहारमा रिलिज गर्ने सोचेको थियौँ पहिला, तर हाम्रो सुटिङ अलिकति बाँकी भयो, क्रीको सुटिङ अलिकति बाँकी काम भइसकेपछि हामीले एक्ज्याक्ट डेटमा रिलिज गर्न सकेनौँ। तर त्यति नै बेला सबै हलहरू पनि अलरेडी हलमा हामीले सबैजनाले अब यो फिल्म चाहिँ माघ 26मा आउँछ भनेर अलरेडी हामीले भनिसकेको थियौँ। तब कि अब हामीले डेफिनेटली एउटा प्रेस कन्फरेन्स गरेर अनाउन्स चाहिँ गरेको थिएनौँ, तर हलहरूलाई चाहिँ भनिसकेको थियौँ र यो कुराहरू चाहिँ सबैलाई थाहा थियो र अब माघ 26मै आउँछ होला।
त्यही त, फेरि सोही डेटमा श्वेता खड्काको कान्छी पनि रिलिज हुने भनेर गीत पनि रिलिज गरेको छ। अब तपाईँहरू दुवैजना मिलेर लगाउनुहुन्छ कि मिलेर अगाडि पछाडि गर्नुहुन्छ कि के गर्नुहुन्छ?
जहाँसम्म लाग्छ मलाई जहाँसम्म लाग्छ यो नेपाली चलचित्र हामी निर्माताहरूले कलाकारहरूले सकेसम्म चाहिँ नजुदाउन नै हामी कोसिस गर्छौँ, नजुधेको नै राम्रो पनि हुन्छ। तर अब कहिलेकाहीँ यो मजबुरी हो, यो हाम्रो कि हाम्रो बाध्यता हो, हामीले चाहेर पनि कति चलचित्रहरू नजुधोस् भन्दा भन्दै पनि त्यो समयमा कहिलेकाहीँ राम्रो डेट्समा चलाउनको लागि मजबुरी जुझ्छ। तर त्यो नजुधाउने प्रयास जारी हुन्छ। तर इनकेस जुधेको खण्डमा पनि दर्शकहरूलाई एउटा नयाँ मजा, किनभने एउटै डेटमा दुईटै चलचित्र हेर्न पाउने नयाँ मजा पनि आउन सक्छ।
Thank you so much. र झ्यानाकोटी हेर्न आउनु भएको छ, अब तपाईँको झ्यानाकोटीको फेरि सम्भावना के छ?
मेरो त त्यस्तो के सम्भावना छैन, बरु चाँडै उत्सवको चाहिँ र भाइको सम्भावना भयो भने you just let me know.
बेस्ट विशेष, तर अहिले पनि तपाईँको केही त्यस्तो बिग्रेको छैन। Thank you so much दाइ।
Thank you very much. Okay,
Special सोमा छौँ र यो फिल्म चाहिँ अहिले कतिौँ दिनमा लागिरहेछ र हाम्रो बिच वरिष्ठ अभिनेत्रीज्यू पनि हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई फिल्म?
मलाई चाहिँ एकदमै धेरै दिनपछि यस्तो फिल्म हेर्न पायो। I am very happy and lucky कि यस्तो film हेर्नु पनि नेपाली इन्डस्ट्रीमा, फिल्म लाइनमा चाहिँ नि यस्तो फिल्म पनि चाहिन्छ कि एकदमै बेस्ट बेस्ट।
yes, एकदम एकदम।
अनि मेरो चाहिँ एकदम मनपर्ने कलाकारहरू खेलेछ है, सौगात मल्लजी, शाक्यजी अनि हाम्रो बेनिसाजी।
के चाहिँ बेस्ट लाग्यो तपाईँलाई? बेनिसाजी,
एकदमै कन्टिन्युस, एउटा सिनमा पनि जर्क छैन है, कस्तो कन्टिन्युसै छ भने उनीहरूको एकदम एक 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 पाइला चाहिँ त्यस्तो कन्टिन्युस एक्टिङ त धेरै गाह्रो हुन्छ है।
सब्जेक्ट कस्तो लाग्यो तपाईँलाई film?
Subject चाहिँ राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो, best।
Thank you so much, thank you so much Bhuwan दा, thank you so much, thank you. Nishaji एकदमै व्यस्त व्यस्त हुनुहुन्छ होइन?
हजुर नमस्ते।
हाम्रो अहिले रिसेन्ट ह्याप्पी डेजका नायक हुनुहुन्छ सञ्जय गुप्ताजी, कस्तो लाग्यो तपाईँलाई फिल्म?
नमस्ते। एकदम मलाई एकदमै रमाइलो लाग्यो। म निशासँग त्यही कुराकानी गरिरहेको थिएँ। हाम्रो डमरु बाबुको मेन भूमिका चाहिँ that was the best. र निशाले मलाई भन्दै हुनुहुन्थ्यो कि डमरु जुन सानो बाबुको रोल चाहिँ खेल्नुभएको छ एस्टल गुरुङले, उहाँ चाहिँ एउटा ब्लेसिङको रूपमा चाहिँ ठ्याक्क सेटमा चाहिँ भेट भएको थियो भनेर चाहिँ सेयर गर्दै हुनुहुन्थ्यो।
राष्ट्र गुरु हो लो।
Such a beautiful beautiful kid. र ओभरअल चाहिँ के भन्न चाहन्छु भने सौगात दाई र बेनिसाको चाहिँ फ्यान्टास्टिक फ्यान्टास्टिक जब। कर्मा र सुमी त झन् दुईजना अनएक्सपेक्टेड मान्छेहरू, दुईजना साथीहरू हुनुहुन्छ, एकदम अनएक्सपेक्टेड मान्छेहरू चाहिँ देख्दाखेरि झनै रमाइलो लाग्यो। र सिमोस दाई र निशालाई चाहिँ भेरी भेरी कङ्ग्रेचुलेसन्स। र अन्य अन्य डिफ्रेन्ट किसिमको मुभीहरू चाहिँ बनाउँदै गर्नु होला। Will come and watch it. Very very congratulations Nisha.
हस्, thank you, thank you sir.
Film हेरेपछि तपाईँलाई चाहिँ झ्यानाकुटी पार्ने अझै उत्प्रेरणा मिलेछ कि छैन?
अब उसको पालो।
अब thank you very much. नमस्ते, बाई।
निशाजी कङ्ग्रेचुलेसन्स, एकदमै राम्रो राम्रो रेस्पोन्स आइरहेछ, के भन्नुहुन्छ?
मलाई चाहिँ सबभन्दा सन्तुष्ट भएको म भनेको नै दर्शकहरूको फिडब्याकदेखि हो। व्यापार आफ्नो ठाउँमा छ होइन, मुभी अभियसली व्यापार राम्रो भयो भने पनि खुसी लाग्छ, तर मलाई भोलिपल्ट मुभी रिलिज आजसम्म म अन्यलमा थिएँ कि होइन, कतिको कस्तो खालको सब्जेक्ट, यस्तो खालको सब्जेक्ट दर्शकहरूले कसरी लिइदिनुहुन्छ, कस्तो हुने हो भोलि हलमा, मेन व्यापार भन्दा पनि प्रतिक्रिया चाहिँ कस्तो हुन्छ होइन। अनि मलाई दर्शकहरूको प्रतिक्रियाले चाहिँ एउटा कन्फिडेन्स चाहिँ के दिनुभएको छ भने यतिको मुभी बनायो भने चाहिँ यस्तो हुँदो रहेछ, र मलाई चाहिँ म राइट पाथमा छु एज अ मेकर जस्तो लागेको मुभी हो कि यो होइन, यसरी काम गऱ्यो भने चाहिँ साँच्चीकै राम्रो प्रडक्ट निस्किँदो रहेछ भनेर मलाई चाहिँ फर्स्ट डे जब हलमा आएर मैले सिनेमा हेरेँ अनि बल्ल मलाई त्यो कन्फिडेन्स आएको हो क्या एज अ मेकर, ए ल ठिक छ this works भनेर होइन, भने त केही थाहै थिएन मलाई। सो I'm happy अहिले।
बिजनेस ओभरअल अल नेपालको बिजनेस के कति पाउनु भएको छ आज Friday Sunday, Friday Saturday Sunday गरी?
हजुर, यस्तो छ, मेरो लागि this may sound very cheesy होइन, तर मेरो लागि चाहिँ कमाइ भनेको जहिले पनि पैसामा मात्र हुँदैन कि होइन। कमाइ भनेको एउटा आफ्नो ब्रान्ड नेम इस्टाब्लिस गर्नु र लङ रनसम्म मान्छेहरूले ट्रस्ट गर्नु, त्यो पनि कमाइकै रूपमा लिन्छु म होइन। अनि हाम्रो फर्स्ट डे फ्राइडे ओपनिङ चाहिँ अबभ एभरेज भएको थियो, एकदम धमाकेदार बम्पर ओपनिङ त्यस्तो केही पनि भएको थिएन होइन। तर स्याटरडे चाहिँ माउथ पब्लिसिटी पनि भयो है फ्राइडे, अनि स्याटरडे चाहिँ एकदमै बम्परै भयो। Saturday I was like oh my god, दर्शकहरूको ओभरफ्लो भएर हलमा आफ्नो मुभी बनाएको मुभी त्यस्तो हुँदाखेरि चाहिँ एकदमै ओभरवेल्मिङै थियो होइन। र दुइटै किसिमले मलाई चाहिँ करोडौँको व्यापार भएको जस्तो फिल भइरहेछ कि एउटा चाहिँ दर्शकको पोजिटिभ फिडब्याकले र अर्को चाहिँ अब साँच्चीकै नै अब बिस्तारै बढिरहेछ व्यापार पनि, सो खुसी छु म अहिलेलाई।
ए कङ्ग्रेचुलेसन। शरदजी पनि आउने कुरा थियो, आएर बिचमै निस्किनु भयो कि आउन भ्याउनु भएन कि के छ?
होइन, उहाँले हेरिसक्नुभयो फिल्म हेरिसक्नुभयो र मेरो मम्मी ड्याडीले पनि हेर्छ्यो होइन। अब हेर्नुपर्ने साथीभाइहरूले आएर हेरि नै रहनु भएको छ, आफ्नो छुट्टा छुट्टै आफ्नै तरिकाले पनि गइरहनु भएको छ, सबैको एकैचोटि हेर्ने टाइम पनि भ्याउँदैन होइन, सबैजना बिजी हुनुहुन्छ, तर उहाँहरूले पनि फिडब्याक दिइरहनु भएको छ मलाई र सिमोस दाईलाई हौसला दिइरहनु भएको छ। अब अर्को प्रोजेक्ट चाहिँ पक्कै पनि योभन्दा बेटर गरिन्छ, अब चाहिँ थाहा भयो नि त।
कङ्ग्रेचुलेसन निशाजी। अन्त्यमा डमरू कहिले आउँछ त तपाईँहरूको?
डमरु डम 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 थाहा छैन, थाहा छैन, तर त्यो नेचुरल कुरा हो, आउला नि शीघ्रै।
Thank you so much. अन्त्यमा अब साथ दिनुभएको छ अडियन्सहरूलाई के भन्नुहुन्छ?
Thank you so much for your review, specially तपाईँको इन्करेजमेन्ट, टिकट काटेर भन्दा पनि जति वर्ड्स छ यहाँहरूले दिनुभएको शब्दहरूमा जति पनि हामीलाई इन्करेज गर्नुभएको छ, यो साँच्चीकै नै मेरो लागि चाहिँ एकदमै प्रिय कुरा हो। मलाई यदि यो मुभी सक्सेसफुल भएन भने व्यापारिक हिसाबले सक्सेसफुल नभएको भन्दा पनि मैले चाहिँ दर्शकहरूको फर्स्टमै हात हाल्दाखेरि चाहिँ एकदमै मैले के अरे विश्वास गुमाएँ जस्तो फिल हुन्थ्यो होइन, तर त्यो विश्वास चाहिँ यहाँहरूले गुम्न दिनु भएन। Thank you so much for that. That's the only thing I can say right now होइन। झानाखुटी अहिले पनि लागिरहेको छ नेपाल भ्यालीभित्र बाहिर, एकचोटि हेरिदिएर अब प्रतिक्रिया दिनुहोस्, त्यही हो।
Thank you so much.
Thank you everyone for your support है। Thank you, thanks,
के भन्नुहुन्छ? तपाईँ त नयाँ नयाँ अभिनेत्री भित्राइरहने आफ्नो ब्यानरबाट होइन,
बेनिसाको काम त मैले भन्नु नै पर्दैन यो मुभीमा, तर बेनिसाको अरू मुभी पनि हेरेको छ। She is a wonderful artist, त्यसमा डाउटै छैन। She is too good, mind blowing performance छ। र यो फिल्ममा पनि बेनिसाले एकदम राम्रो गरेको छ। इभन सौगातले धेरै राम्रो काम गरेको छ। सबैबाट मैले एक्चुली सबै चिजबाट नै I'm very impressed. र बेनिसाको पहिला पनि राम्रो थियो, अहिले झन् वन्डरफुल ब्युटिफुल गरेको छ बेनिसा।
thank you so much, thank you.
अनमोलको पेयरअपमा हुने सम्भावना देख्नुभयो कि भएन?
अफकोर्स why not, किनभने कुनै बेला we are artist, हामी नेपाली हामी फिल्म इन्डस्ट्रीको सब हामी एउटा फ्यामिली हो। हामी कुनै पनि आर्टिस्ट, कुनै पनि फिल्ममा, कुनै पनि टेक्निसियन, कुनै पनि फिल्ममा अलवेज हामी हुन सक्छौँ त्यसमा, तर नहुने भन्ने कुनै सम्भावना जहिले पनि छ।
बेन्साजी, अब भुवन दाईको यति धेरै मिठा मिठा प्रशंसाका शब्दहरू खर्चिएपछि के भन्नुहुन्छ तपाईँ?
म त एकदमै प्रफुल्लित छु उहाँको मुखबाट यस्तो राम्रो प्रशंसा सुन्न पाउँदाखेरि। Thank you so much हजुरलाई।
अब एउटा फिल्मको अफर आयो अरे तपाईँलाई, भुवन दाई र अनमोल बिच चाहिँ तपाईँलाई अप्सन गर्नु पर्यो भने को लिनुहुन्छ होला तपाईँको पेयरअपमा बेन्सालाई?
मैले उहाँसँग अलरेडी काम गरिसकेको छु म्युजिक भिडियोमा। सो
त्यो अब त्यो अप्सन भनेको बाबु मलाई भन्न लाग्छ, जहाँसम्म लाग्छ आर्टिस्टहरूको केही आर्टिस्टहरूले हामी आर्टिस्ट भइसकेपछि जहिले जुन दिन हामी यो फिल्डमा आइसकेपछि हामीले यो फिल्डको सबै कलाकार जस्तै सिनियर दिदी हुनुहुन्छ हाम्रो चैते दिदी हुनुहुन्छ, कुनै बेला चैते दिदीको जब म यो इन्डस्ट्रीमा आएको थिएँ, दिदीहरूको कतिवटा दिदीहरूको आशीर्वादले कतिवटा कुरा सिकेँ।
Bhuwan Chaitanya.
सो we are family. हामी कुनै पनि फिल्ममा कुनै पनि बेला जस्तो बेनिसाले मसँग या अनमोलसँग या मैले चैते दिदीसँग कुनै पनि फिल्ममा हामी जहिले पनि एभ्री जो पनि आर्टिस्ट हामी खेल्न सक्छौँ। We are family.
Thank you so much, तपाईँ साह्रै मिठो बोल्नुहुन्छ। बेन्साजी, अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई? अब फिल्मकर्मीदेखि दर्शकहरूले पनि तपाईँको कामलाई मन पराउनु भएको छ,
हजुर, म सबैजनालाई thank you so much भनेर भन्न चाहन्छु होइन। जुन प्रकारको प्रतिक्रिया पाएको छु एकदमै ओभरवेल्म छु यसले गर्दाखेरि। सो अझै पनि फिल्म लागिरहेको छ, तपाईँहरूको नजिकको थिएटरमा गएर हेरिदिनुहोस्।
तपाईँको झ्यानाकुटी चाहिँ कहिले?
राइट टाइम आएपछि। हस्।
Thank you so much, thank you so much यहाँलाई।
ल बेनी वन्डरफुल।
एक्चुली बेन्सा
मैले भनिसकेँ, sweet and simple and it's very nice, एकदम रमाइलो इन्टरटेनमेन्ट फुल एकदम। मेरो बहिनीले नयाँ नयाँ चिज गर्ने प्रयास गर्छ, जहिले पनि राम्रो गर्छ। अनि जहिले पनि म यस्तो मैले जहिले पनि बेनिसा ल है त हाफ टाइमसम्म त तैँले त्यही गर्नै पर्ने रहेछ, मस्ती रहेछ। हाफ टाइमपछि चाहिँ त्यो लास्टमा एकदम वन्डरफुल टच अनटचेबल माइन्ड ब्लोइङ। सौगातको तिम्रो पर्फर्मेन्स वन्डरफुल। मलाई एकदम राम्रो लाग्यो। मैले भने भर्खर ल ओके लिभ।